गर्दैनौँ। आन्दोलन हुने।
हामी एबी न्युज टेलिभिजनमा कार्यरत सुरेश रजकजीको चाहिँ यो चाहिँ हिजोको आन्दोलनमा परेर एउटा निर्मम हत्या नै भन्छौँ हामी चाहिँ पत्रकार महासङ्घको तर्फबाट चाहिँ र सञ्चारकर्मीहरूमाथि भएको यो उदण्ड हिंसाको चाहिँ हामी एकबद्धता जनाउँदै नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्यालयले 77 जिल्लामा चाहिँ यो सर्कुलर गरे अनुसार हामी पनि यो जिल्लाका सम्पूर्ण पत्रकारहरू र पत्रकार महासङ्घ छाता सङ्गठन हामी चाहिँ यसको विरोध गर्दै यो कार्यक्रममा हामी उपस्थित भएका छौँ र कार्यक्रममा चाहिँ हामी भेला भएका छौँ। र खास गरिकन हिजो जुन एउटा विरोधको कार्यक्रम भएको हुँदाखेरि र हिजोको आन्दोलनमा चाहिँ एकजना हाम्रो सञ्चारकर्मी र अर्को एकजना गरी व्यक्ति गरी दुईजनाको चाहिँ ज्यान गएको भन्ने हामीले खबर प्राप्त गरेका छौँ। र यो चाहिँ जुन हिंसात्मक कार्यक्रमहरू भयो यो चाहिँ हुनु हुँदैन थियो। राज्यमा यो हामी यो मुलुकमा सबै सार्वभौम मुलुकमा सबैजना शान्त र शान्तिपूर्ण आन्दोलन गर्न सबैलाई छुट छ, तर शान्तिपूर्ण आन्दोलन गर्ने क्रममा यो राजावादी भनौँ उहाँहरूको चाहिँ एउटा सङ्गठनले चाहिँ यो जुन कार्यक्रम गरेको छ यो चाहिँ कार्यक्रम गर्न पाइन्छ, तर यसमा चाहिँ शान्तिपूर्ण ढङ्गले कार्यक्रम सुसम्पन्न गर्नुपर्नेमा यो अराजक ढङ्गले चाहिँ जुन सञ्चारकर्मीहरूमाथि र सञ्चारगृहहरूलाई छानी छानी चाहिँ भवनहरूमा चाहिँ आक्रमण गर्ने, सञ्चारकर्मीहरूलाई माथि आक्रमण गर्ने यो चाहिँ राम्रो काम भएको छैन र यसको चाहिँ हामी एकदम विरोध र एकबद्धता जनाउँदै यो कार्यक्रममा चाहिँ सम्बोधन गरिदिनु हुनको लागि यो कार्यक्रमलाई चाहिँ सम्बोधन गरिदिनुको लागि हाम्रो अग्रज पत्रकार आदरणीय दाई भोलानाथ गौली दाईलाई चाहिँ आफ्ना भनाइहरू राखिदिन त्यहीँबाट आफ्ना भनाइहरू राखिदिनको लागि म
अगाडि
हार्दिक अनुरोध गर्छु। दाइ बोल्नु।
भन्न खोजेको के भने पत्रकारको धर्म भनेको जुनसुकै ठाउँमा पनि प्रत्यक्षै गएर त्यसको वस्तुस्थिति, त्यसको काम कारबाही चाहिँ उसले प्रसारण गर्नुपर्छ। त्यो पत्रकारको धर्म हो। त्यसै कारणले उनी त्यस ठाउँमा पुगे र त्यस क्रममा उनी पुगे, तर अचानक त्यस्तो किसिमको साङ्घातिक हमलाद्वारा उहाँको मृत्यु भएकोमा हामी दुखी छौँ। हाम्रो त्यो कर्तव्य होइन। एउटा तपाईँलाई उदाहरण दिन्छु। इन्दिरा गान्धी चाहिँलाई गोली हानेर चाहिँ के अरे आफ्नै चाहिँ के अरे गार्डले मार्यो, अनि एकैचोटि मर्नु भएन। नमरेपछि उहाँलाई चाहिँ के अरे पत्रकार गयो, बिबिसीको पत्रकार गयो। इन्दिरा गान्धीको स्थिति के छ भनौँ, न्युज ब्रेकिङ गर्नु छ नि त, ब्रेक गर्नु छ उसले त प्रसारण गर्नुपर्ने छ नि त। अनि इन्दिरा गान्धी चाहिँ के अरे यसरी मर्न के अरे आइसियुमा राखेको छ, उनी मर्छन् कि बाँच्छन् भन्दाखेरि उसले मर्छन् भन्दो के अरे डाक्टरले उसको पालो Indira Gandhi shot to death भनेर प्रसार गर्यो। त्यसो भएको हुनाले उसको कर्तव्य थियो ब्रेकिङ न्युज राख्ने, त्यस कारणले ऊ ब्रेकिङ न्युजको लागि गएको थियो र हत्याराहरूले मारिदिए। बहुत दुःखका साथ आज हामीले यो कार्यक्रम सञ्चालन गर्यो केन्द्रीय कार्यालयबाट र हामीलाई पनि दुःख लागेको छ भन्दै मेरा दुई शब्द अन्त गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय अग्रज पत्रकार भोलानाथ गौली दाईलाई। र यो सञ्चारकर्मी र सञ्चार गृहहरूमाथि जुन छानी छानी चाहिँ खाले आक्रमण भएको छ यो चाहिँ हाम्रो लागि एकदमै निन्दनीय छ। र हिजो त्यो आन्दोलनमा परेर चाहिँ आफ्नो त्यो ज्यान गुमाउनु हुने हाम्रा मित्र, हाम्रा साथी सञ्चारकर्मी मित्रप्रति पनि हार्दिक श्रद्धासुमन व्यक्त गर्दै र आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू गर्दाखेरि सञ्चारकर्मी र सञ्चार माध्यमहरू भनेको चाहिँ राज्यको एउटा चौथो अङ्गको रूपमा रहेको सञ्चार माध्यमलाई चाहिँ कुण्ठित गर्ने हिसाबले सञ्चार माध्यम चाहिँ कुनै पनि र सञ्चारकर्मीहरू चाहिँ कुनै पनि पक्ष पोषणको हुँदैन, जहिले पनि सत्ताको विपक्षमा हुन्छ, जहिले पनि चाहिँ आलोचना र त्यो भित्र भएको कुराहरूलाई चाहिँ बाहिर निकाल्ने खोज गर्ने काम चाहिँ पत्रकारले गरिरहेको हुन्छ। त्यसो हुँदाखेरि यो पक्षको त्यो पक्षको भन्ने हिसाबले पत्रकारलाई किताकाट गर्न मिल्दैन। पत्रकारले चाहिँ सार्वभौम राष्ट्रको हितका लागि र नागरिकहरूलाई सुसूचित गर्ने काममा चाहिँ पत्रकारहरू लागिरहेको हुन्छ। त्यसो भएको हुँदाखेरि यहाँ चाहिँ यो चाहिँ फल्ना चाहिँ किताकाट गरेर छानी छानी चाहिँ जुन खालको चाहिँ आक्रमण भएको छ यो चाहिँ पत्रकार महासङ्घको तर्फबाट एकदमै निन्दनीय छ। हामी घोर आपत्ति जनाउँछौँ र आगामी दिनहरूमा यस्ता घटनाहरू नदोहोरियोस् भन्ने पनि हामी कामना गर्दछौँ। र यसै क्रममा आफ्ना भनाइ सहित कार्यक्रमलाई समापन गरिदिनका लागि नेपाल पत्रकार महासङ्घका अध्यक्ष कृष्णराज शाक्यज्यूलाई अनुरोध गर्दै म बिदा चाहन्छु। हस्, नमस्कार।
धन्यवाद। नेपाल पत्रकार महासङ्घ शाखा संखुवासभाका सचिव प्रवीण गुरुङ। यस विरोध कार्यक्रमको यो दुःखद क्षणमा उपस्थित हुनुहुने अग्रज पत्रकार भोलानाथ गौलीज्यू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू, विशेष गरेर हामी आज यो स्थापना दिवसलाई आज नेपाल पत्रकार महासङ्घ शाखा स्थापना भएको नेपाल पत्रकार महासङ्घको 70औं वार्षिकोत्सव मनाउने सन्दर्भमा हामी थियौँ। त्यो खुसीको क्षण 81 हिजोको 15 गतेको चैत्र 15 गतेको विषम परिस्थिति र आतताई क्रान्तिका नाममा भएको एउटा विध्वंसको फलस्वरूप हामीले जुन राष्ट्रिय क्षति, त्यस्तै गरी हामी सञ्चारकर्ममा आबद्ध रहेका मित्र जो एभिन्युज टेलिभिजनमा कार्यरत हुनुहुन्थ्यो सुरेश रजकजी लगायत अन्य धेरै पत्रकार साथीहरूमाथि साङ्घातिक रूपमा आक्रमण भएको छ। त्यस आक्रमणको घोर निन्दा गर्दै नेपाल पत्रकार महासङ्घ शाखा संखुवासभाले आजको यो स्थापनाको यो माहौललाई एउटा शोक सभाको रूपमा आत्मसात गरेर मनाएको छ। हामी सञ्चारकर्मीहरूमाथि पटक पटक यसरी राज्यले दमन र शोषण त्यसै गरेर प्रहारहरू गर्दै आएको छ। जब जब देशमा विद्रोह हुन्छ तब सबैभन्दा जोखिममा पर्ने क्षेत्र भनेको सञ्चारकर्म हो। त्यो सञ्चारकर्ममा लागिरहेका हामी स्वतन्त्र पत्रकारहरूलाई हाम्रो आफ्नो रिपोर्टिङको क्रममा असुरक्षित वातावरण तयार गरेर हिजो जुन घटना भयो र हाम्रा सुरेश रजकजीलाई जसरी मार्ने प्रयत्न मारियो, त्यो पनि अति अमानवीय ढङ्गले जलाएर मार्ने काम भएको छ। चाहे त्यो आन्दोलनकारीको तर्फबाट होस्, चाहे राज्यको तर्फबाट होस्, मान्छेको ज्यान जान हुँदैन। सबैभन्दा पहिले मान्छेको, व्यक्तिको ज्यान सुरक्षित हुनुपर्छ, त्यसपछि मात्रै अन्य कुराहरू, रिपोर्टिङको कुराहरू, अन्य बाँच्ने कुराहरूको साधनको खोजी हुन्छ भन्ने हामीले बुझेका छौँ। त्यसैले पहिलो प्राथमिकता चाहिँ हामीले आफ्नो ज्यानलाई सुरक्षित पार्न पनि यो घटनाले हामीलाई सिकाएको छ। त्यसै क्रममा जुन ज्यादती हिजो पत्रकार साथीले बेहोर्न परेको छ, यो भोलिको दिनको लागि पनि अत्यन्तै एउटा यो आतताई घटनाले धेरै कुराहरू सिकाएको छ। त्यसैले गर्दाखेरि पत्रकारमाथि हुने सबै किसिमका जोखिम र सञ्चार गृहहरूमा अपूरणीय क्षति पुर्याइएको छ। त्यसप्रति गहिरो दुःख व्यक्त गर्दै कि सञ्चार माध्यममा पुगेको क्षतिको तत्काल भरणपूर्तिको लागि पनि हामी सम्बन्धित पक्ष र सरकारसँग जोरदार माग गर्दछौँ। त्यसै गरी जो सुरेशजी बितेर जानुभयो उहाँहरूप्रति, उहाँको दिवंगत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको शोकाकुल परिवारजनमा यो क्षतिलाई सहन गर्न सक्ने क्षमता बढेर जाओस् र राज्यले मृतकप्रति, मृतकको शाखा सन्ततिप्रति राज्यले चाहिँ केही भरण पोषणको व्यवस्था मिलाओस् भन्ने पनि हामी जोरदार रूपमा माग गर्न चाहन्छौँ। बितेर जाने बितेर गए, तर भोलिको लागि पनि हामीले नेपाल पत्रकार महासङ्घमा मात्रै नगएर जुनसुकै सञ्चारकर्ममा आबद्ध साथीहरूलाई प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्नका लागि पनि यो संविधानले पनि व्यवस्था गरेको छ, त्यसको कार्यान्वयन जोरदार रूपमा गर्नका लागि हामी सरकारसँग, सम्बन्धित आन्दोलनकारी पक्षसँग जोरदार माग गर्दै आजको यस विरोध सभामा जसरी यहाँहरूले उपस्थित भएर हाम्रो यो विरोध सभालाई सफल बनाइदिनु भयो, यसप्रति म हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण सञ्चारकर्मी साथीहरू, त्यसै गरी विभिन्न प्रहरी प्रशासनबाट उपस्थित हुने सम्पूर्ण साथीहरू, भद्र भलादमीहरूमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यो दुःखद क्षणमा हामी शोकमा छौँ र यो शोकलाई शक्तिमा बदल्नका लागि यहाँहरूको साथ सहयोग सधैँ रहनेछ भन्ने आशा अपेक्षा राख्दै आजको यो विरोध सभा चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।